जान्ने कुरो ठिक छ नि।
ए ल ल, भनेको अध्यक्षज्यूको र ए ओके।
त्यहाँ धेरै नेताहरू छन्, त्यता माला लान्छ।
हजुर नमस्कार है।
अनि
ठिक छ हजुर।
सजिलो ठाउँमा सजिलो ठाउँमा गरौँ।
गाडी यहाँ छ हजुर।
एकछिन राख।
तिमी चढेको
आउन दिउँ कि साथीहरूलाई?
होइन, हाम्रो हिँड्दै गर्नु अलिक काम छ कि, अनि तल पुगेर भेट्नु पर्ने छ, उहाँहरू आउनुहुन्छ, हामी हिँड्दै गर्नु। म लागेँ।
म आउँछु। खै त यो गाडी देखिन त हाम्रो गाडी।
सबै यसमा, सबै यसमा।
होइन, यहाँ पाहुनाहरू।
पाहुनाहरूलाई पहिले सराएर बादल कमरेडलाई यता होला, यता होला।
बादल दाइलाई यता।
दुर्गा सर र तपाईँ यसमा।
ओ राशि, त्यो बसौँ है।
दुर्गा सर बस्नु अगाडि।
आतिथ्यता ग्रहण गर्न भइसकेको छ। यस पछाडि क्रमशः नेकपा एमाले स्थायी कमिटिका सदस्य एवं संविधान सभाका अध्यक्ष कमरेड सुभाष नेमाङज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरेर नेकपा एमालेका स्थायी कमिटी सदस्य कमरेड रामबहादुर थापा बादललाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरेर नेकपा एमालेका स्थायी कमिटी सदस्य कमरेड शङ्कर पोखरेलज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। र यस पछाडि हाम्रा 2036 सालमा शहादत प्राप्त गर्नुहुने वीर योद्धाहरू लगायत 2010 वर्षे जनयुद्धको क्रममा पनि यस शहीद भूमि गाउँपालिकामा 4 जना कमरेडहरूले शहादत प्राप्त गर्नुभएको छ। यस हिसाबले उहाँ सम्पूर्ण 2036 सालमा 16 जना र 4 जना गरेर 20 जना कमरेडहरूले यस शहीद भूमिमा यो मुलुकको परिवर्तनको निमित्त, यो मुलुकको सामाजिक न्यायको निमित्त उहाँहरूले जुन हिसाबले वीरगति प्राप्त गर्नुभएको छ, यसको निमित्त सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरू आफ्नो ठाउँबाट उठेर 1 मिनट मौन धारण गरिदिनु पनि म हार्दिक आग्रह गर्न चाहन्छु। सुरु। धन्यवाद।
त्यसै गरी छतर जोरपाटीको लिस्ट मसँग आएको छ। छतर जोरपाटी वार्ड नम्बर 2बाट यहाँ कमल पूर्व छाने, ठगेन्द्र राणा, वेदबहादुर पिठा, रेमबहादुर सारू।
शहीदको पवित्र भूमिमा आयोजना गरिएको यस कार्यक्रमका सभाध्यक्ष, धनकुटा पार्टीका अध्यक्ष कमरेड राजेन्द्र राई, आजको यस कार्यक्रमका प्रमुख अतिथि, राष्ट्रको समृद्धिको अभियानका नायक हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली, पार्टी स्थायी कमिटीका सहयोगी कमरेडहरू कमरेड सुभाष चन्द्र नेमाङ, कमरेड रामबहादुर थापा बादल, पार्टी केन्द्रीय कमिटीका सहयोगी कमरेडहरू र यहाँ उपस्थित हुनुभएका शहीद परिवारजनहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज हामी जुन थलोमा उभिएर यो सभाको आयोजना गर्दैछौँ, पञ्चायती निरङ्कुशताका विरुद्ध बलिदानको एउटा मिसाल कायम गर्ने यो भूमि खोकु छिन्ताङ, यो भूमिमा उपस्थित भएर मैले केही कुरा राखिरहँदा सबभन्दा पहिले ती आदरणीय वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शहीदहरूले देखेको सपनालाई हाम्रो पार्टीको तर्फबाट साकार पार्ने सङ्कल्प र प्रतिबद्धता यस अवसरमा प्रकट गर्न चाहन्छु। आज नेपालको राष्ट्रिय राजनीति स्वाभाविक रूपमा दुईवटा ध्रुवमा बाँडिएको छ, दुईटा कित्तामा बाँडिएको छ। एउटा कित्ताको नायकका रूपमा, एउटा कित्ताको नेताका रूपमा हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ भने अर्को कित्ताका रूपमा नेकपा एमाले विरोधी शक्तिका रूपमा गठबन्धनको नेतृत्व गर्दै शेरबहादुर देउपा अगाडि बढिराख्नु भएको छ र त्यो गठबन्धनसँग न नेपाल राष्ट्रलाई अगाडि बढाउने कुनै भिजन छ, न त कुनै गन्तव्य छ, कुनै लक्ष्य छ। एक प्रकारले भन्ने भने स्वार्थहरूको गठबन्धनका रूपमा रहेको सरकारले जनताको विकास र समृद्धिको चाहनालाई पुरा गर्न सक्दैन भन्ने कुरा स्पष्टै छ। त्यस अर्थमा म तपाईँहरूका बीचमा के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रो पार्टीको नेतृत्वको सरकारका विरुद्ध जुन प्रकारका षड्यन्त्रहरू भए त्यो षड्यन्त्र के रहेछ भन्ने कुरा आज सर्वोच्च अदालतभित्र चलिरहेको विवादले पुष्टि गरिसकेको छ। एक प्रकारले भन्ने भने हाम्रो पार्टीको नेतृत्वको सरकार जसरी जनताका पक्षमा, राष्ट्रका पक्षमा काम गर्दै अगाडि बढिरहेको थियो, त्यसलाई षड्यन्त्रपूर्वक हटाउनका लागि गठबन्धन कायम गरियो, अदालत प्रयोग गरियो र एक प्रकारले भन्नुहुन्छ भने जनताको चाहनामाथि घात गर्ने खालको काम भएको छ। त्यस अर्थमा अब हामी हाम्रो पार्टीका तर्फबाट गठबन्धनका विरुद्धमा जनतामा जान चाहन्छौँ। जनताको जनादेशका माध्यमबाट फेरि नेकपा एमालेको सरकार स्थापित गर्न चाहन्छौँ र राष्ट्रमा विकास र समृद्धिको नेतृत्व गर्न चाहन्छौँ। आज धनकुटाका जनताहरूले खोकु चिन्ताङमा भेला भएर जुन प्रकारको एकता प्रदर्शन गर्नुभएको छ, त्यो स्वाभाविक रूपमा त्यो दिशातर्फको एउटा कदमका रूपमा रहेको छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायलाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। आज हामी नेपालको राष्ट्रिय राजनीतिभित्रको कुराकानी गर्नुहुन्छ भने एक प्रकारले हाम्रो पार्टीका अध्यक्षमाथि चौतर्फी घेराबन्दी गर्ने र उहाँको चरित्र हत्या गर्ने जुन प्रकारका षड्यन्त्रहरूको श्रृङ्खला सुरु भयो, म तपाईँहरूका बीचमा के राख्न चाहन्छु त भन्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा खास गरी कम्युनिस्ट आन्दोलनभित्रको सन्दर्भको कुराकानी गर्ने हो भने हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली नेताहरूले नेता बनाएको नेता होइन। हाम्रो पार्टी र आन्दोलनका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने कार्यकर्ताहरूको चाहनाका आधारमा नेता बनेको नेताका रूपमा कमरेड केपी शर्मा ओली रहनुभयो, जसका कारणले गर्दाखेरि स्वाभाविक रूपमा कतिपय पुराना नेताहरूले एक प्रकारले भन्ने भने उहाँको विरुद्धमा जुन प्रकारका गतिविधिहरू गरे त्यसलाई कार्यकर्ताका विरुद्धको षड्यन्त्रका रूपमा हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। केही समय बाजा रोकिदिनका लागि अनुरोध गर्छु। मैले तपाईँहरूका बीचमा चर्चा गर्दै थिएँ, कमरेड केपी शर्मा ओली नेपालको कम्युनिस्ट आन्दोलनमा नेताहरूले नेता बनाउने परम्पराबाट भए अलिक फरक हिसाबले संसदीय दलको नेता हुनुभयो, पार्टी अध्यक्षसँग चुनावी प्रतिस्पर्धा गरेर उहाँ नेता हुनुभयो।
जम्मालाई नमस्कार। कङ्खतेलिया काजीमाङको नमातिबाट लिएर आइरहेछु हजुर।
जब महाधिवेशनबाट अध्यक्ष हुनुभयो, तीन तीन पटक पार्टीको महासचिव भइसकेको व्यक्तिसँग चुनाव लडेर पार्टीको अध्यक्ष हुनुभयो र पार्टीको बालावाला अध्यक्ष उहाँको विपक्षमा हुनुहुन्थ्यो।
यस्तै छ, तपाईँहरूको सिराखमा आइपुगे जे जस्तो भए पनि।
त्यस अर्थमा कार्यकर्ताको भावनाका आधारमा नेतृत्व निर्माण गर्ने, जनताको बहुदलीय जनवादको जुन स्पिरिट छ त्यो स्पिरिटको नेतृत्व गर्ने नेताका रूपमा हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ। त्यस अर्थमा आज हामी हाम्रो पार्टीको नेतृत्वमा जुन पार्टीले भन्ने गर्छ जनतामा आधारित कार्यकर्ता पार्टी निर्माण गर्ने मान्यता अगाडि सार्ने गर्छ, त्यो मान्यतालाई हामीले कमरेड केपी ओलीको नेतृत्वमा राष्ट्रमा प्रयोग गर्न गइराखेका छौँ। म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, जब हामीले नेकपासँग एकता गरेर नेकपा गठन गरेका थियौँ माओवादी केन्द्रसँग, हाम्रो सङ्गठनात्मक जीवन अस्तव्यस्त भएको थियो। हामीले हाम्रो जुन प्रकारको सङ्गठनात्मक जीवनको एउटा गौरवमय परम्परा नेकपा एमालेका रूपमा स्थापित गरेका थियौँ, त्यो परम्परा नेकपाको कालमा खलबलिएको थियो। आज फेरि नेकपा एमाले पुनर्स्थापित भएपछि हामीले त्यो गौरवपूर्ण परम्परालाई नयाँ उचाइ प्रदान गर्ने कुरामा सफलता हासिल गरेका छौँ। तपाईँहरू सबैलाई भन्न चाहन्छु, हामीले जब फैसला गर्यौँ एकै दिन देशभरिका वडाहरूमा अधिवेशनको आयोजना गर्ने, म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेपालको इतिहासमा पहिलो पटक सफलतापूर्वक एकै दिन वडा अधिवेशन गर्ने पार्टीका रूपमा नेकपा एमालेलाई हामीले स्थापित गर्न सफल भएका छौँ। त्यसै गरी हामीले एकै दिन पालिका अधिवेशन गर्ने घोषणा गर्यौँ र देशैभरि एकै दिन पालिका अधिवेशनहरूको आयोजना भयो र हामीले एकै दिन देशैभरिका पत्नीहरूको चयन गर्ने कुरा गर्यौँ। आम रूपमा हामीले त्यो सफलतापूर्वक सम्पन्न गरेका छौँ। र म तपाईँहरूका बीचमा के भन्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो पार्टीभित्र, अहिले हाम्रो आन्दोलनभित्र सहमति र एकताको एउटा लहर चलेको छ। आम कार्यकर्ताहरू भन्दै हुनुहुन्छ पार्टीलाई बलियो बनाउनका लागि म जे त्याग गर्नुपर्छ त्याग गर्न तयार छु भन्ने मान्यताका आधारमा सिङ्गो राष्ट्र नेकपा एमालेको नेतृत्वमा एक भएको छ। यो एकताको भावनाको अर्थ के हो, यसलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। नेकपा एमाले पार्टी यस्तो पार्टी हो जसले मुलुकमा नयाँ विचारका सन्दर्भमा बहस गर्नु पर्यो भने भीषण बहस गर्ने सामर्थ्य राख्छ। नेकपा एमाले यस्तो पार्टी हो जति बेला नेतृत्वमाथि आक्रमण हुन्छ, पार्टीमाथि आक्रमण हुन्छ, घेराबन्दी हुन्छ, त्यस्तो बेलामा एकता प्रदर्शन गर्ने सामर्थ्य नेकपा एमाले राख्दो रहेछ भन्ने कुरा यस क्रममा हामीले पुष्टि गरेका छौँ। त्यस अर्थमा म यो अभियानमा जसरी देशभरिका कार्यकर्ताहरूले एकताको सन्देश दिन सफल हुनुभएको छ। त्यसका लागि पनि म सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र धनकुटा जिल्ला स्वाभाविक रूपमा नेकपा एमालेको आन्दोलनको अभियानको एउटा महत्त्वपूर्ण जिल्लाका रूपमा रह्यो र मलाई सम्झना छ, गएको स्थानीय निकायको निर्वाचनका सन्दर्भमा सबै पालिकाहरूमा विजय हासिल गर्ने जिल्लाका रूपमा धनकुटा जिल्लाले श्रेय प्राप्त गर्यो र हाम्रो अध्यक्षले धनकुटा जिल्लाले हासिल गरेको त्यो विजयको उच्च प्रशंसा गर्नुभएको छ। र म तपाईँहरूका बीचमा भन्न चाहन्छु, अहिले हामी जुन उद्देश्यका साथ राष्ट्र निर्माणको नयाँ अभियानमा जुटिरहेका छौँ र अहिले हामीले पार्टीको विधान महाधिवेशनका माध्यमबाट 606200 कार्यकर्ताहरू भेला गरिकन एउटै सङ्कल्पका साथ एकताबद्ध रूपमा पार्टीका नीति विचार पारित गर्ने खालको काम गरेका छौँ। अब नेकपा एमाले वैचारिक रूपमा राजनीतिक रूपमा एकताबद्ध छ। अब नेकपा एमाले सङ्गठनात्मक रूपमा सुदृढ हुने दिशामा छ र हामीले एउटा अठोट गरेका छौँ। अबको हाम्रो यात्रा दक्षिणपन्थी अवसरवादका विरुद्धको यात्रा हुनेछ। तपाईँहरू सबैलाई थाहा छ, आज कम्युनिस्ट आन्दोलनका नाममा ठुला भनिएका केही नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले समाजवादको कुरा गर्ने र समाजवादको आन्दोलनलाई शेरबहादुर देउपाको नेतृत्वमा पाउमा चढाउने खालको जुन प्रकारको दृश्यता गर्नुभएको छ, यो दक्षिणपन्थी अवसरवाद हो र त्यो दक्षिणपन्थी अवसरवादलाई हामीले यो अभियानमा पराजित गर्नेछौँ र नेकपा एमालेलाई एउटा बलियो र सुसङ्गठित पार्टीका रूपमा, राष्ट्रको नेतृत्व गर्ने पार्टीका रूपमा स्थापित गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज संक्रमणको लामो चक्रमा नेपाली समाजमा अराजकता सिर्जना गर्ने कोसिस भएको छ। सामाजिक अराजकताको जगमा सङ्गठनात्मक अराजकता मौलाउने खालको काम भएको छ। प्रचण्डको नेतृत्वमा समाजलाई विभाजित गर्ने, समाजलाई अराजकतातर्फ लैजाने र पार्टीभित्र सङ्गठनात्मक अराजकता मचाएर सधैँभरि आफूलाई नेता बनाइरहने प्रचण्ड प्रवृत्ति नेपालको कम्युनिस्ट आन्दोलनको बाधक प्रवृत्तिका रूपमा रहेको छ। त्यस अर्थमा त्यो प्रवृत्तिमाथि विजय हासिल गर्नका लागि सङ्गठनात्मक अराजकताका विरुद्ध एउटा बलियो पार्टी, बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने एउटा अभिभार हाम्रा काँधमा आएको छ। नेकपा एमाले त्यो अभियानको नेतृत्व गर्न चाहन्छ हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा। त्यस अर्थमा म तपाईँहरूका बीचमा भन्न चाहन्छु, हामी महाधिवेशनको तयारीमा छौँ। मङ्सिर 10 गते चितवनमा भेला भएर लाखौँ लाख जनताको सहभागितामा हामी महाधिवेशनको उद्घाटन गर्दैछौँ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दैछौँ र हामी त्यस महाधिवेशनका माध्यमबाट सन्देश दिन चाहन्छौँ। के सन्देश दिन चाहन्छौँ भन्दाखेरि नेकपा एमाले जनतामा आधारित कार्यकर्ताहरूको पार्टी हो भन्ने कुरा महाधिवेशनको उद्घाटन समारोहका माध्यमबाट हामी देखाउन चाहन्छौँ। नेपालमा सबभन्दा ठुलो जनसभाको आज आयोजना गरिकन हामी त्यो सच्चाइलाई पुष्टि गर्न चाहन्छौँ। हामीले विधान अधिवेशन कार्यकर्ताहरूको व्यापक सहभागितामा गर्यौँ। अब हामी राष्ट्रिय महाधिवेशन आम जनताको सहभागितामा गर्न चाहन्छौँ र नेपालको समृद्धिको नेतृत्व गर्ने पार्टीका रूपमा, नेपालको विकासको नेतृत्व गर्ने पार्टीका रूपमा नेकपा एमालेलाई निर्माण गर्न चाहन्छौँ। र हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली त्यो समृद्धिको अभियानको नायकका रूपमा जब देशमा खडा हुनुभयो, प्रतिक्रियावादी शक्तिहरू, कम्युनिस्ट विरोधी शक्तिहरू, अवसरवादीहरू, स्वार्थी तत्त्वहरू उहाँका विरुद्धको मोर्चाबन्दीमा, घेराबन्दीमा जुटेका छन्। हामी आउने चुनावका माध्यमबाट चाहे स्थानीय तहको चुनाव होस्, चाहे राष्ट्रिय स्तरको चुनाव होस्, चाहे प्रदेशको चुनाव होस्, सबै चुनावका माध्यमबाट नेकपा एमालेलाई पहिलो पार्टी बनाएर हामी फेरि केपी शर्मा ओलीलाई यो देशको प्रधानमन्त्रीका रूपमा, लोकप्रिय प्रधानमन्त्रीका रूपमा राष्ट्र निर्माणको नेतृत्व सम्पन्न चाहन्छौँ। त्यो अभियानमा जुट्नका लागि म सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्दै फेरि वीर शहीदहरूप्रति सम्मान व्यक्त गर्दै वीर शहीदहरूको बलिदानको भावनामा उभिएर हामी त्यो अभियानमा जुटौँ भन्ने कुराको आग्रह गर्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। क्रान्तिकारी लाल सलाम।